नमस्कार, सरोकारमा स्वागत छ। हाम्रो देश बिजुली उत्पादनमा अब्बल क्षमता राख्छ। जलस्रोतमै विश्वमै धनी मानिने हाम्रो देशमा हाल जेनतेन 780 मेगावाट बिजुली उत्पादन हुन्छ। यो पनि वर्षायाममा र अहिलेको समयमा हिउँदमा हेर्ने हो भने भारतबाट आयात गरिएको समेत गरेर लगभग 800को हाराहारीमा विद्युत सप्लाई भइरहेको छ र विद्युतको न्यूनतम आवश्यकता मात्रै अहिले 1300 मेगावाटको छ। यस्तो समयमा लोड सेडिङको अन्त्य कहिले होला? जुनै सरकार आए पनि चाँडै लोड सेडिङ अन्त्य गर्ने प्रतिबद्धता गर्छन्। यो प्रतिबद्धता गफै हो कि साँच्चै सम्भव पनि छ? विद्युत उत्पादनका चुनौती र सम्भावनाहरू के कस्ता छन्? कहिलेसम्म हामी अँध्यारोमै बस्नु पर्ला? यिनै विषयमा छलफल गर्न आज हामीसँग हुनुहुन्छ हाइड्रोपावर इन्जिनियर मोहनराज पन्त।
नमस्कार।
यसै गरी हामीसँग हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक मुकेश काफले।
नमस्ते।
र हामीसँग हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका ऊर्जा समिति सभापति तथा ऊर्जा व्यवसायी ज्ञानेन्द्रलाल प्रधान।
नमस्कार,
स्वागत छ यहाँहरू तिनैजनालाई।
धन्यवाद।
धन्यवाद।
कुराकानी सुरुवात गरौँ मुकेश सर तपाईँबाट। यतिखेर हामी दैनिक 14 घन्टासम्मको लोड सेडिङ खेपिरहेका छौँ। सर्वसाधारणले पहिलोचोटि सोध्ने प्रश्न भनेकै लोड सेडिङको अन्त्य कहिले हुन्छ? कहिलेदेखि लोड सेडिङ नहोला?
लोड सेडिङ 13 घन्टा खेपिरहेका छौँ। यो कुनै राम्रो इन्डिकेसन चाहिँ होइन। तर अब यो परिस्थिति चाहिँ के हो भने अहिले विद्युत प्राधिकरणलाई मात्र समग्र देशमा देखिएको अरू परिस्थिति गतिरोधबाट अलग्गै राखेर यी सब चिजलाई हेरियो भने अलिकति अन्याय हुन्छ भन्ने जस्तो मलाई लाग्छ। मैले कारणतिर जाइनँ। मैले यहाँलाई भन्नुपर्दा अहिले लोड सेडिङ कहिले अन्त हुन्छ भन्ने विषय सर्वाधिक चर्चाको विषय रहेको छ। विभिन्न धाराबाट विभिन्न कुराहरू आइरहेको अवस्थामा प्रधानमन्त्रीज्यूबाट अभिव्यक्त भएअनुसार एक वर्षभित्र जनताले महसुस गर्ने गरी आधारभूत रूपमा लोड सेडिङ न्यूनीकरण हुन सक्ने र 2 वर्षभित्र लोड सेडिङको विषयमा हामीले छलफल गर्नु नपर्ने वातावरण निर्माण हुन्छ भन्ने चाहिँ हाम्रो रोडम्याप सहितको विश्वास हो।
रोडम्याप सहितको भनेको कस्तो?
हामीले लोड सेडिङ अन्त गर्न चाहिँ डिमान्डलाई मिट गर्नु पर्यो, डिमान्डलाई मिट गर्न सप्लाईको ग्यारेन्टी हुनु पर्यो, सप्लाईको ग्यारेन्टी गर्नका निम्ति तपाईँसँग सोर्स हुनु पर्यो। त्यस कारणले हाम्रा निर्माणाधीन रहेका चाहिँ जलविद्युत आयोजनाहरू चाहिँ 2 वर्षभित्र करिब 1000 मेगावाटमा हामी उत्पादन गर्छौँ र यो आयोजनाहरू चाहिँ प्रवाही नदीमा आधारित रहेको हुँदा जडी क्षमता बर्खायाममा मात्रै त्यसबाट उत्पादन हुने हुन्छ र सुक्खायामको निम्ति यी उत्पादन चाहिँ करिब 30 देखि 35% ड्रप पनि हुँदा सुक्खायामको चाहिँ हामीलाई समस्या देखिन्छ। त्यसकारणले बर्खायामको लोड सेडिङलाई आन्तरिक उत्पादनबाटै पुरा गर्न सके पनि सुक्खायामको निम्ति आन्तरिक उत्पादनबाट बुढी गण्डकी, नलसिंहघाट जस्ता ठुला जलाशययुक्त आयोजना नबनुन्जेलसम्मका लागि आन्तरिक स्रोतबाट लोड सेडिङ न्यूनीकरण गर्न समस्या हुन्छ। तर हामीले निर्माण सम्पन्न गरिसकेको ढल्केबर मुजफ्फरपुर प्रसारण लाइन मार्फत आवश्यक मात्रामा भारतबाट आयात गरेर लोड सेडिङ न्यूनीकरण हुन्छ।
ज्ञानेन्द्रलालजी, तपाईँसँग सोध्न चाहन्छु, तपाईँ ऊर्जा व्यवसायी पनि हुनुहुन्छ, उहाँले भने जस्तो सम्भव छ 2 वर्षमा लोड सेडिङको अन्त्य गर्न?
अब यो देशमा पोजिटिभ नोट पनि छ, नेगेटिभ नोट पनि छ। अब पहिला पोजिटिभ नोटमै जाउँ। हाम्रो मुख्य समस्या तपाईँको नकारात्मक सोच। अब यो देशमा केही पनि हुन्न कि भन्ने एउटा भावना चाहिँ जनमानसमा, इभन ममा पनि, म निकै सकारात्मक थिएँ। गएको 4 महिनादेखि मेरो भावना पनि यो देशमा के हुन्न कि जस्तो पनि आउन थालेको छ। नहोस् पनि कसरी, पानी छैन, बत्ती छैन, खाना बनाउनलाई तपाईँको इन्धन छैन, ग्यास छैन, तेल छैन, केही कुरो नै छैन, बेसिक चिजहरू। ठिक छ, मान्छेले पैसा कमाएको होला, 8500 ग्यास किनेका होलान् है, ब्ल्याकमा खुसी छन् सबैजना। त्यसले गर्दा मलाई के लाग्छ भने यो मुलुकको मुख्य समस्या नकारात्मक सोच छ। हामी सकारात्मक सोचको कुरै गर्दैनौँ, खालि बिग्रेका कुरा मात्रै गर्छौँ है। अब सकारात्मक सोचको कुरा गर्ने भए 104 वर्षमा जति तपाईँले 700 कति 80 मेगावाट भन्नुभयो बनेको, आउँदै 2 वर्षमा करिब 1000 मेगावाट निर्माण सम्पन्न हुँदैछ। भारतसँगको विद्युत व्यापार हामीले गएको 30 वर्ष 40 वर्षदेखि कुरा गरिराखेको अब पिटिए हामीले गएको 1.5 वर्ष अगाडि साइन गऱ्यौँ, तर फेरि नकारात्मक पक्ष के छ त, 1.5 वर्षमा साइन गरेपछि हामी सुतेर बस्यौँ, भारतको आवश्यकता महसुस गऱ्यौँ, हामी आफै सुतेर बस्यौँ, हामीले आफ्नो काम केही पनि गरेनौँ। अब सार्क ग्रिड एग्रिमेन्ट साइन भयो, जुन तपाईँको गएको 30 वर्षदेखि कुरा चलिरहेको अवस्था थियो। 400 केबीको नेपाल भारत यो इन्टरकनेक्सन ट्रान्समिसन लाइन तपाईँको कम्प्लिट हुँदैछ सायद मेरो विचारमा एक हप्तामा। त्यसमा चाहिँ थुप्रै कुरा भएका छन्, त्यसको रिजल्ट तपाईँको गजबसँग 24 महिनाभित्र एमडी साहबले भने जस्तै आउनेवाला छ। तर फेरि त्यसपछि अन्त हुँदैन कि। ठिक छ, हामी 2 वर्षपछि लोड सेडिङ एकदम मिनिमममा बसौँला, बर्खायाम लगायत 6 महिनाको लोड सेडिङ अन्तमा बसौँला, भारतबाट बिजुली आयात चाहिँ असाध्यै कम भएर जाला, अलिकति बर्खायाममा निकासी पनि स्टार्ट होला, ब्याङ्किङ होला। त्यसपछि के त हाम्रो सिस्टम अझ पनि चेन्ज भएको छैन, हाम्रो सोच चेन्ज भएको छैन। फेरि यो साइकल जुन तपाईँको लोड सेडिङ कुलेखानी आयो, लोड सेडिङको अन्त, फेरि लोड सेडिङ कालीगण्डकी आयो, लोड सेडिङको अन्त, फेरि लोड सेडिङ, फेरि तपाईँको तामाकोसी लगायत 1000 मेगावाट आयो, लोड सेडिङको अन्त। यो साइकल त अझ पनि चलिरहेको छ। त्यसको मुख्य जड के हो भन्दाखेरि हाम्रो सोच, कर्मचारी तन्त्रको सोच, स्थानीयको सोच, लगानीकर्ताको सोच, राजनीतिक तपाईँको ड्राइभिङ फोर्समा तपाईँको ड्राइभर नै नभएको अवस्था। त्यो अवस्था मलाई के लाग्छ भने यो केही समयको लागि I fully agree, MD साहबले भन्नुभएको सजिलो अवस्था आउँदैछ। 6 महिना 5 महिना 6 महिना त लोड सेडिङ धन्नै धन्नै केही सानो घन्टामा बस्ला है, आफ्नै बिजुलीले हामी खाना पकाएर खाउँला, इन्डक्सन चुलो सबैले किनिसकेको अवस्था छ, हिउँदमा केही बिजुली हामी भारतबाट मगाउँला। तर यो सोच परिवर्तन भएन भने जसरी 2006मा कालीगण्डकी आएपछि बिजुली बढी भयो भनेर हामीले चाहिँ एकातिर कान्तिपुरले लेखेको थियो, एकातिर फेरि लोड सेडिङ पनि स्टार्ट भएको थियो भने त्यही अवस्था फेरि तपाईँको 2017मा 18मा 19मा फेरि स्टार्ट हुन्छ। त्यसकारण यो बेसिक एउटा ब्याकग्राउन्ड चाहिँ चेन्ज नगरिकन देश अगाडि बढ्न सक्दैन।
मनराजु, यहाँलाई सोधौँ, उहाँहरूले भने जस्तै टेक्निकल एस्पेक्टबाट हेर्दाखेरि सम्भव छ? एउटै प्रश्न फेरि पनि।
सम्भव छ छैन पनि, म ज्ञान सरसँग सहमत छु। सम्भव कसरी छ भने हामी अन्तर्देशीय ट्रान्समिसन लाइनहरू टाइममा बनायौँ, हिउँदमा हामी त्यताबाट बिजुली ल्यायौँ। हाम्रा बन्दै गरेका प्रोजेक्टहरूलाई अहिले जसरी होइन, अहिले हामी नाकाबन्दी भनेका छौँ, भूकम्पपछि हामी सुतेर बसेका छौँ। हामी सरकारले केही पनि गर्न सकेका छैन र न प्राइभेट सेक्टरमा लागेको साथीहरूले गर्न सक्नुहुन्छ, किनभने नाकाबन्दी छ, तेल छैन, केही पनि छैन अहिले। र एउटा प्रोजेक्टलाई तेल दिएर मात्रै पनि प्रोजेक्ट बन्दैन, त्यसको चेन इफेक्ट हुन्छ, त्यसरी सम्भव छैन। यदि हामी सबै प्रोजेक्टहरूलाई युद्ध स्तरमा एनएले बनाउँदै गरेका, सरकारले बनाउँदै गरेका अथवा एनएका होल्डिङ कम्पनीहरूले बनाउँदै गरेका प्रोजेक्टहरूलाई युद्ध स्तरमा काम गऱ्यौँ भने बर्खामा देखिने गरेर लोड सेडिङ घट्छ 2 वर्षमा। र हिउँदको लागि इन्डियाबाट अन्तर्देशीय ट्रान्समिसन लाइनहरू अहिले जुन गतिमा बनेका छन् त्यसलाई बन्दै गरेर हाम्रा सबै संरचनाहरू बनाउन सक्यौँ भने घट्छ। तर कस्तो नि, यो बत्ती बाल्न मात्रै घट्छ, हामी अधिकरण जाने होइन। त्यसको लागि हामी तुरुन्तै अहिले अब सरकारले बनाउँदैछ भन्दैछ, 1 हप्तामा 2 हप्तामा 1 महिनामा भन्दा भन्दै 4 महिना बित्यो, हामी तुरुन्तै हाम्रो सरकारको पोलिसी ल्याउँछौँ, हामी पोलिसी पेपर बाहिर प्रेजेन्ट गर्छौँ, हामी गराउँछौँ भनिरहेको छ। तर अप्ठ्यारो के छ भने 4 महिनासम्म के हेर्दैछ अझ? 4 महिनामा एउटा पोलिसी पेपर बाहिर ल्याउन सक्दैन भने प्रोजेक्ट बनाउनु त 4-5 वर्ष 6 वर्ष लाग्छ। यसको लागि जबसम्म रिजर्भर प्रोजेक्टको कन्स्ट्रक्सन थालनी हुन्न तबसम्म यो लोड सेडिङ अन्त हुन्छ भनेर ठोकुवा गर्न सकिने अवस्था छैन अहिले।
भनेपछि सम्भव नभएको चिज त केही पनि छैन, तर सम्भव गर्नलाई धेरै कुराहरू गर्न चाहिँ बाँकी छ।
सम्भव छ, धेरै कुरा गर्न बाँकी छ। सम्भव बनाउन सकिन्छ। सम्भव बनाउनलाई कस्तो भने सरकार नै अलिकति जिम्मेवारी भएर अगाडि बढ्नुपर्छ। जस्तै जग्गाका इस्युहरू, एउटा प्राइभेट पार्टी फिल्ममा प्रोजेक्ट बनाउनु गयो भने उसले यति हन्डर खानुपर्छ, जग्गाका इस्यु छन्, ट्रान्समिसनका इस्यु, सरकारले ट्रान्समिसन लाइन छैन, एउटा बाटो बनाइदिए त बिजुली सबले जोड्थ्यो नि त, हाम्रो बाटै छैन, बिजुली उत्पादन गरेर के गर्ने? सानीमा माई प्रोजेक्ट बन्यो, त्यसले एनईमा बिजुली जोड्नलाई महिनौ कुर्नु पर्यो। त्यसै अहिले उद्योगीहरू पनि कसरी लागेका छन् भने जुन प्राइभेट सेक्टर लागेका छन्, ट्रान्समिसन लाइन नै छैन, हामी किन अगाडि बढ्ने भन्ने किसिमले उनीहरू पनि स्लो डाउन गरिरहेका छन्। त्यो भएर सरकारले पूर्वाधार पहिला बनाउनु पर्यो।
मुकेशजी, समस्या कहाँ कहाँ छन् अहिले तुरुन्तै काम गर्दै जाँदाखेरि के के समस्याहरू अप्ठ्यारो देखिन्छन्? जस्तै केही प्रोजेक्टहरू त कम्प्लिट हुने चरणमा छन्, त्यो कम्प्लिट भइसक्यो भने पनि एउटा आशा हुन्थ्यो। अप्ठ्याराहरू के के देखिन्छन्? जस्तै यो नाकाबन्दी, भूकम्प जस्ता प्राकृतिक र अरू कुटनीतिक यस्ता अप्ठ्याराहरूदेखि बाहेक टेक्निकल अप्ठ्याराहरू होला नि सरकारसँग पनि।
अहिले चाहिँ यो म अलिकति एक मिनट मैले समय लिएँ। अहिले यो वर्ष हामीले प्रक्षेपण गरेको लोड सेडिङ चाहिँ वास्तवमा यो 8-9 घन्टाको हाराहारीमा राख्ने भन्ने नै हाम्रो योजना थियो। हामी त्यसमा सफल पनि हुन्थ्यौँ, तर 3-4वटा अनएभोइडेबल सर्कमस्टान्सेसले गर्दाखेरि अहिले लोड सेडिङ 13 घन्टामा रहनु पर्यो, जुन कुरा हाम्रो नियन्त्रणमा थिएन।
महाभूकम्प नेपालीहरूको लागि अभिशाप भएर आयो, सबै क्षेत्र यसबाट प्रभावित भए, नराम्रोसँग प्रभावित रहे, यो क्षेत्र पनि कम प्रभावित रहेन। आजका मितिमा महाभूकम्पका कारणले गर्दा 75 मेगावाट बराबरको जडित क्षमताका निजी क्षेत्रका जलविद्युत आयोजना हाम्रो प्रणालीभन्दा बाहिर रहेको छ। र त्यसपछि देशमा अर्को खालको गतिरोध चाहिँ सुरु भयो, अहिले पनि त्यो गतिरोध चाहिँ जारी छ। त्यही गतिरोधको कारणले हामीले सेप्टेम्बरमा सम्पन्न गर्ने भनेको क्रस बोर्डर ट्रान्समिसन लाइन बल्ल आजका मितिमा मैले तपाईँसँग गफ गरिरहँदा 98% काम सम्पन्न भएर अब 3-4 दिनभित्र कम्प्लिट हुने अवस्थामा रहेको छ। यो सब चिजले गर्दा चाहिँ अलिकति लोड सेडिङ हामीले चाहिँ 13 घन्टा राख्नु परेको कुरा म यहाँ निवेदन चाहिँ गर्न चाहेँ। अब समस्याको कुरा गर्दा मूलभूत रूपमा अहिले देखेको चाहिँ यो प्रसारण लाइनकै हो। हामीले चाहिँ प्रसारण लाइनको एउटा गुरु योजना हामीले अहिले तयार गरेका छौँ, निर्माणको क्रममा पनि छ, तर सबै चिजसँग जेलिएको छ। जस्तै उदाहरणको लागि खिम्ती ढल्केबर प्रसारण लाइन जुन रणनीतिक हिसाबले यो सप्लाईको हिसाबले अत्यन्त महत्त्वपूर्ण प्रसारण लाइन हो, जुन प्रसारण लाइन समयमै सम्पन्न हुन सकेन भने तामाकोशी 456 मेगावाटको पावर पनि इभ्याकुएसन हुन सक्दैन। 6वटा टावर निर्माण गर्ने कामका निम्ति सारा राज्यले प्रतिबद्धता गरेको छ, तर गर्न सकिराखेको छैन। 5-6 सर्टेन केही चाहिँ साथीहरूको अवरोधको कारणले गर्दा त्यो सकिराखेको छैन। अब कुरा सुन्दा त जसले पनि गर्ने गर्ने भनेको देखिन्छ। यो सामान्य तर महत्त्वपूर्ण चिजहरू नभइदिँदाखेरि चाहिँ अहिले समस्या आएको छ। जेनेरेसनको साइडमा उत्पादनतर्फ निजी क्षेत्रबाट पनि महत्त्वपूर्ण रूपमा काम भइराखेको छ, विद्युत प्राधिकरण पनि गरिराखेको छ केही समस्याका बावजुद, तर प्रसारण लाइनतर्फ विशेष रूपमा ध्यान दिनुपर्ने आवश्यकता चाहिँ छ।
राजनीतिक अस्थिरता, पोलिटिकल इन्टरभेन्सन भनौँ, त्यो चिजहरूले कतिको अप्ठ्यारो गर्छ काम गर्नलाई?
राजनीतिक अस्थिरताकै परिणाम हो यो रुल अफ ल चाहिँ नहुनु। राजनीतिक अस्थिरताकै परिणाम हो रुल अफ ल नहुने। रुल अफ ल नभइसकेपछि अब
इन्डिभिजुअल एउटा प्रोजेक्टलाई पनि गएर त्यस्ता असरहरू पर्छ नि रुल अफ लदेखि बाहेक।
देखिन्छ नि। अहिले मैले यहाँलाई उदाहरण दिएको दुईवटा हेरौँ न, धेरैमा नजाउँ। खिम्ती ढल्केबर प्रसारण लाइन चाहिँ निर्माण सम्पन्न नहुनुमा एउटा यो मूल कारण देखिन्छ भने यो शिवचाटार माता, यो शिवचाटार चाहिँ यो माता तीर्थ, यो भक्त चाहिँ हरिसिद्धिको जुन यो थानकोट चापा गाउँ जुन प्रसारण लाइन छ, 14 वर्षदेखि हामीले स्ट्रिङ्गिङ गर्न सकिरहेका छैनौँ। बल्ल हामीले चाहिँ यो माता तीर्थ चाहिँ यो हेटौँडाको 132 केबीको स्ट्रिङ्गिङ चाहिँ अस्ति जनताको अवरोध हुँदा हुँदैसँग गऱ्यौँ। जहाँ स्थानीय प्रशासनको जनताको will power छ त्यहाँ काम सहिलेसँग भएको छ, जहाँ will power छैन त्यहाँ काम हुन सकेको छैन। त्यहाँ चाहिँ यो राजनीतिक अस्थिरताको रिफ्लेक्सन रुल अफ लमा परेको छ। जहाँ कानुन इफेक्टिभ हुँदैन त्यहाँ अलिकति अराजकता त भइहाल्छ नि।
भनेपछि अहिले हामी नि बाटामा हिँड्दा पनि गोजीमा मोबाइलको सम्म चार्जर सँगै बोकेर हिँड्नुपर्ने अवस्थासम्म आइपुग्नमा सबैभन्दा दोषी को यो पछिल्लो एक दशकलाई केलाउने हो भने कर्मचारी तन्त्र, राजनीतिक दलहरू, यसअघिका सबै सरकारहरू या स्थानीयवासीहरू?
समग्र प्रणाली नै भनौँ न, यसको कम्पोनेन्ट तपाईँ हामी पनि हौँ, यसको राजनीतिक दल पनि यसको कम्पोनेन्ट होलान्, कर्मचारी कम्पोनेन्ट होलान्, होइन। र सबैभन्दा ठुलो कुरा त स्थायित्व नहुनु नै मलाई जस्तो लाग्छ, किनभने त्यही राजनीतिक स्थायित्वसँग सबै कुराहरू चाहिँ जोडिएर आउँछ। कर्मचारी तन्त्र बलियो हुने, सरकार बलियो हुने, जनतामा कानुनको डर हुने, राज्यको कानुन इफेक्टिभ हुने कुरा त त्यहीसँग जोडिएर आउँछ नि। त्यस कारणले इन्डिभिजुअल वेटेज कसलाई बढी घटिदिने भन्दा पनि समग्र रूपमा यो स्थायित्व नै यसको प्रमुख कारण हो जस्तो मलाई लाग्छ। यहाँ पैसाको कमी छैन,
जिम्मेवारी र कर्तव्यका कुराहरू पनि हुन्छन् यसमा त।
एकदमै हो। जसले आफ्नो जिम्मेवारी फिल गरेको छ, म नामै लिएर चाहिँ धन्यवाद दिनुपर्ने हुन्छ। जस्तै हामीले अस्ति यो चाहिँ 4 वर्षदेखि रोकिएको यो माता तीर्थ हेटौँडाको चाहिँ काम चाहिँ जम्मा 3 दिनको काम थियो, रोकिएको 3 वर्षदेखि थियो। तर त्यहाँको सिडिओ साहबलाई हामीले चाहिँ अनुरोध गऱ्यौँ, उहाँले चाहिँ एउटा दृढ सङ्कल्प गर्नुभयो, जसरी पनि सक्नु भन्नुभयो, जनताहरू अवरोध गर्न आए, लगेर 2 दिन चाहिँ राखिदिनु भयो, काम त सक्यो। 3 वर्षको काम will power हुँदा 3 दिनमा सकिँदो रहेछ।
त्यहाँनिर यहाँसँग कुराकानी गरौँ। जस्तै तपाईँ निजी क्षेत्रबाट पनि ऊर्जामा लगानी गर्ने, हाइड्रो पावरहरूमा लगानी गर्ने भएकोले तपाईँहरू जस्ता उत्पादकलाई, लगानीकर्ताहरूलाई, व्यवसायहरूलाई के के अप्ठ्यारा छन् अहिले? जस्तै धेरै क्षेत्रमा झन्डै झन्डै एनइए भन्दा केही कम भए पनि धेरै विद्युत उत्पादनमा निजी क्षेत्रको पनि हात छ। के कस्ता अप्ठ्याराहरू तपाईँहरूले भोग्नुपर्छ, बेहोर्नुपर्छ?
फेरि कुरा आयो राजनीति।
मलाई त्यो मदन कृष्ण हरिवंश दाईको चाहिँ राजनीति र नाकाबन्दी भन्ने गीत भर्खर आएछ। हामी राजनीति खान्छौँ, राजनीति हेर्छौँ, राजनीति भनेर सुत्छौँ, सपनामा पनि राजनीति देख्छौँ, राजनीतिले घाउ बनाउँछौँ, राजनीतिले मलम लगाउँछौँ, प्रत्येक कुरोमा राजनीति। तपाईँ शिक्षकमा जानुहोस्, शिक्षामा जानुहोस् राजनीति, उद्योगमा जानुहोस् राजनीति। तपाईँ कुनै पार्टीसँग एफिलिएट भए होला, म कुनै पार्टीसँग एफिलिएट भए होला। मलाई लाग्छ यो देशको स्थायित्वभन्दा समस्या चाहिँ राजनीति छ। यति धेरै राजनीति छ प्रत्येक चिजमा, जलस्रोतमा पनि राजनीति बढी छ। स्थानीयको राजनीति अलगै छ। तपाईँ एक पक्षलाई मिलाउनुहोस्, फेरि अर्को पक्ष अर्को अर्को राजनीति आएर तपाईँलाई फेरि दुःख दिन्छ। अब तपाईँ अलिकति बोल्नुहोस्, एक पक्षको आफ्नो आफ्नो आस्था हुन्छ कुनै राजनीतिमा, तपाईँ अलिकति उतातिर चाहिँ ढल्किनुहोस्, अर्को पक्षको सरकार आउन साथ तपाईँले तपाईँको सहयोग गर्दैन है। त्यो अवस्था मलाई के लाग्छ भने यो देशको सबैभन्दा ठुलो समस्या भनेको मदन कृष्ण हरिवंशले गाएको नाकाबन्दीको राजनीतिको गीत नै हो। साँच्चै भन्यो है, जबसम्म त्यो सुध्रिन्न तपाईँको स्थायित्व आएर के हुनेवाला छैन। ल स्थायित्व आउला, कुनै पार्टी आउला, त्यो पार्टी मेरो नपर्ला, म लाइसेन्स पाउँदिनँ है। त्यस कारण चाहिँ यो राजनीति सबैभन्दा यो देशको तपाईँको दुर्गन्ध है, व्यवस्थित नभएको विषय बन्न पुगेको छ। जबसम्म राजनीति बनाइयो पक्कै पनि होइन आफैमा पक्कै होइन, संसारभर राजनीति चलिरहेको अवस्थामा जापानमा पनि तपाईँको हेर्नुहोस् त कति छिटो प्रधानमन्त्री चेन्ज हुन्छ, तर त्यहाँ पोलिसी त चेन्ज हुँदैन नि है।
राजनीतिलाई त्यस्तो बनाइयो, राजनीति आफैमा त त्यस्तो चिज पक्कै होइन।
हामी कहाँ राजनीतिकरण गऱ्यौँ हामीले, आफू जान साथ नयाँ आउन साथ तपाईँको फेरि नयाँ राजनीति त्यहाँ सुरु हुन्छ। त्यस कारण म यसको मुख्य कारक अवस्था के मान्छु भने यो सर्ट टर्म गभर्मेन्ट सेकेन्ड हो भने पहिलो चाहिँ राजनीति हो।
जस्तै अझै यसलाई विस्तृत भनिदिनु त, जस्तै राजनीतिले कस्ता कस्ता अप्ठ्यारो गर्छ, लगानी गर्ने अप्ठ्यारो हुन्छ कि तपाईँहरू त्यहाँ फिल्डमा पुग्दाखेरि चाहिँ सँग एफिलिएटेड भएर पुग्नुपर्छ, कस्ता अलिक
होइन, जस्तो म अस्ति इथियोपिया पुगेर आएँ, मलाई इथियोपियन सरकारले के भन्यो भने अलिकति लगानी गर्नुहोस्, तपाईँको लगानी पोलिसी के छ। मैले पनि मेरो सरकारले त लगानी गर्न दिँदैन, म हेर्न मात्र आएको। मलाई के भन्यो, 3 दिनमा लाइसेन्स पाउनुहुन्छ, चौथो दिनमा लाइसेन्स पाउनुभयो भने एक दिनको तपाईँले यहाँ बसेको कम्पेन्सेसन पाउनुहुन्छ। दोस्रो मलाई भन्यो 45 दिनमा तपाईँले एफडिआई अप्रुभल पाउनुहुन्छ, तपाईँको सरकारको एउटा पेपर चाहिन्छ है। यदि 45 दिनमा पाउनु भएन भने तपाईँले प्रत्येक दिनमा तपाईँको गरेको लगानीको ब्याज पाउनुहुन्छ। 6 महिनामा तपाईँले निर्माण सुरु गर्नुपर्छ, गर्नु भएन भने हामी लाइसेन्स चाहिँ खोसेर लिन्छौँ। यो हो तपाईँको जलविद्युत विकासलाई चाहिने चिज। अब हामी कहाँ यहाँ 5 वर्षको लाइसेन्स दिइन्छ, निकै राम्रो, निकै निकै सरकारले सहयोग गरेको छ है। पोलिसी हेर्नुहुन्छ, 10 वर्ष आयकर छुट, इम्पोर्ट ड्युटी छुट, भ्याट छुट है, उल्टो तपाईँको 50 लाख प्रति मेगावाट अनुदान, धेरै कुरो दिएको छ। कस्तो भने एउटा एकदम राम्रो स्विमरलाई हात खुट्टा बाँधेर स्विमिङ पुलमा फालेर त पौडी भनेको अवस्था छ। सबै कुरो दिएको छ है, सबै सुविधा दिएको छ, र दिनुपर्ने कुरो दिएको छैन। यो देशको अवस्था के छ म तपाईँलाई भनौँ, हुने कुरो नहुने, नहुने कुरो जे पनि हुने, that is the problem with this country है। त्यस कारण चाहिँ मलाई लाग्छ यो बाहिरको समस्या छैन, हाम्रो आन्तरिक समस्या हो।
मेन दिनुपर्ने कुरो चाहिँ के हो?
पहिलो तपाईँको यो सर्वेको लागि चाहिने जुन सुविधा हो, समय हो, छिटो गर्नुपर्ने हो, वातावरण हो, यसलाई छिटो गरिदिनु पर्यो। अब वन मन्त्रालयले जङ्गलै नभएको देश है, हामी भन्छौँ अब के अरे कृषि प्रधान देश भन्दाखेरि कृषिको आयात गर्नुपर्ने, पर्यटनमुखी देश भन्दाखेरि तपाईँको बुद्ध जन्मेको देश भन्दाखेरि 5 लाख टुरिस्ट आउला कि नआउला सोच्नुपर्ने देश भने हाम्रो तिनटै क्षेत्र खत्तम भइसक्यो। कृषि पनि हामी खत्तम भइसक्यौँ, हामी पर्यटन पनि खत्तम भइसक्यौँ, जलविद्युत विश्वको 5औं हामी पोटेन्सियल कन्ट्री हौँ, त्यो पनि खत्तम भइसक्यो। बाबा स्वाभिमानको कुरा आएको छ, अरू चिजमा स्वाभिमान सम्भव छैन, पेट्रोलमा स्वाभिमान सम्भव छैन, भारतको पेट्रोल किन्नै पर्छ, तर बिजुलीमा स्वाभिमान सम्भव छ। हाम्रो स्वाभिमानले भारतमा बत्ती बाल्न सक्छौँ हामीसँग बढी भएपछि, त्यो स्वाभिमानमा पनि हामी दिगो रहन सकेनौँ। कारण के भन्दाखेरि पहिलो तपाईँको यो तयारीको क्रममै तपाईँको यति धेरै हर्डल्स छ। वन मन्त्रालयको अहिलेको नीति हेर्नुहोस् त, तपाईँले केही वन काट्नु पर्यो। अब म तपाईँलाई सानो इक्जाम्पल दिउँ, कति वन जोगाउँछ यसले। तामाकोसी एउटा प्रोजेक्ट आयो भने यसले तपाईँको 27 करोड लिटर डिजेललाई रिप्लेसमेन्ट गर्छ। त्यो भनेको कति कति लाख रुख, कति करोड रुख प्रति वर्ष। त्यो जोगाउनको लागि यदि तपाईँले 10वटा रुख काट्नुपर्छ भने तामाकोसीले त्यसको तपाईँको केही नभए भने 9 महिना, 1 वर्ष, 1.5 वर्ष लाग्छ। नेपाल विद्युत प्राधिकरणले 400 केबीको लाइन, 220 केबीको लाइनको प्लान गरेको छ, जङ्गलले तपाईँको स्वीकृति दिएको छैन। त्यसमा मलाई के लाग्छ भने इन्टर मिनिस्ट्रियल दुश्मनी साँच्चै भने वन मन्त्रालयले वनै जोगाउनु पर्ने, जलविद्युतले वनै काट्न नपाउने, चाहे उसले 27 करोड लिटर डिजल रिप्लेस गरे पनि होइन, सबै मन्त्रालय आफै सरकार, छोटा सरकार हुँदाखेरि हामीलाई समस्या आएको। त्यस कारण वान विन्डो पोलिसी एउटा सोच नभइकन यो राष्ट्र अगाडि बढ्न सक्दैन।
मनराजजी, के के यस्ता टेक्निकल समस्याहरू देखिन्छन् जब तपाईँहरू त्यहाँ पुग्नुहुन्छ नि, हाइड्रो पावरमा पुग्दाखेरि देखिने समस्याहरू के के हुन्छन् जसले गर्दा यति धेरै हाइड्रो पावरहरू अहिले अन्डर कन्स्ट्रक्सन छन्, तैपनि कहिलेसम्ममा कम्प्लिट हुने हो, चाँडै हुन्छ, अब भइहाल्छ, कम्प्लिट भइसकेको छ भन्ने अवस्था छ। हामी त्यस्ता समाचारहरू बजाउँछौँ, त्यसबाट उत्पादन भएको बिजुली अझै हामी उपभोग गर्न कहिले पाउने हो, के के अप्ठ्यारा हुन्छन् त्यहाँ पूर्वमा?
अब जबसम्म सरकारले, अघि मुकेश सरले पनि भन्नुभयो, हाम्रो ज्ञानलाल दाइले पनि भन्नुभयो, जबसम्म सरकारको कर्मचारी तन्त्रमा केही अलिकति चेन्ज आउँदैन र सरकारमा पोलिसी गर्नेहरू जुन लिडरहरू हुनुहुन्छ उहाँहरू पनि के सरकारमा जाने बित्तिकै सबै एक्सपर्ट भइदिनुहुन्छ उहाँहरू। त्यो जबसम्म उहाँहरूले सुधार गर्नुहुन्न, एक्सपर्टहरूको साथ लिनुहुन्न, तबसम्म हामी यो सम्भव देख्दैनौँ। किनभने एउटा मन्त्री भनेको त उसले एक्सपर्टसँगै लिएर हिँड्नु पऱ्यो र भएको कर्मचारीलाई अलिकति आफूले कन्फिडेन्टमा लिएर काम गर्न पनि सक्नु पऱ्यो। तब मात्रै अलिकति हामी लाइसेन्स अघि भन्नुभयो 5 वर्षलाई लाइसेन्स दिन्छौँ, तर 5 वर्षमा स्टडी समाप्त गर्नै गाह्रो पर्ने अवस्था छ यहाँ। लाइसेन्स दिन्छौँ तर खुट्टा बाँधेर के हामी केही पनि गर्न सक्दैनौँ। वन मन्त्रालय छ, भूमि सुधार छ, भूमि सुधारले एउटा व्यक्तिलाई 75 रोपनी जग्गा किन्ने भन्छ
एउटा इन्स्ट्यान्स र चाहिँ बडो गजब लाग्यो, 7वटा मन्त्रालय, 23वटा विभाग र 36वटा कानुनमा टेकेर मात्रै एउटा हाइड्रो पावर इस्टाब्लिस हुन सक्दो रहेछ होइन?
सक्छ। जस्तै एउटा हामी कल्पना गरौँ, हामीले उद्योगहरूलाई फेसिलिटी दिएको राम्रो हो। जस्तै सिमेन्ट कारखाना खोल्न लाग्यो, त्यसलाई सरकारले बाटो बनाइदिन्छ, ट्रान्समिसन लाइन बनाइदिन्छ, पूर्वाधार त तयार गरिदियो, तर हाइड्रो पावरलाई त्यो छैन। जुन ऊर्जा बिना हामी केही पनि सम्भव देख्दैनौँ, ऊर्जा बिना हामी यो सुनौलो भोलिको संसार हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यो फ्याक्ट्री पनि चल्दैन, तर त्यो हाइड्रो पावरलाई न बाटोको सुविधा छ, न ट्रान्समिसन लाइनको सुविधा छ, केही पनि छ। यसरी हाइड्रो पावर डेभलपमेन्ट हुँदैन। त हाइड्रो पावरका प्रोजेक्टहरू अहिले महँगो भयो अथवा पिपी रेट धेरै चाहियो, यो सबै कमसेकम बेसिक पूर्वाधार सरकारले बनाओस् न। जग्गाका कुरा, ट्रान्समिसन लाइनका कुरा, त्यो रेट त आफै डाउन हुन्छ। हामी त कमसेकम फेसिलिट गर्नु पऱ्यो, सरकारले फेसिलिट गरेन। ऊर्जालाई समग्रमा भन्दाखेरि सरकारले फेसिलिट गरेन,
भनेपछि धेरै समस्या चाहिँ पोलिसीमै हो।
पोलिसीमै हो। पोलिसीमा कस्तो भने अब सरकारका कर्मचारीहरूमा कस्तो हुनु पऱ्यो, पोजिटिभ एटिच्युड हुनु पऱ्यो। हाइड्रो पावर बनाउनलाई कमसेकम मैले यो मेरो यो काम हो, मैले यसलाई फेसिलिट गर्दाखेरि यो प्रोजेक्ट छिटो आउँछ र जनताले बिजुली पाल्न पाउँछन्। जबसम्म त्यो कन्सेप्ट दिमागमा रहँदैन तबसम्म हाइड्रो पावर विकास हुँदैन। अहिले हामी रिजर्भर प्रोजेक्टको कुरा गर्छौँ, पिआरओआरको, आरओआरको, जेसुकै भनौँ, लोड सेडिङ न्यूनीकरण गर्ने, लोड सेडिङ अन्त्य गर्नलाई तीनवटा कन्सेप्टमा हामी जानुपर्छ, रिजर्भर, पिआरओआर, आरओआर। तर त्यसको लागि कार्यान्वयन गर्ने त को हो त? होइन, डेभलपरको हिसाबले आफ्नो तरिकाले लाग्छ, तर कार्यान्वयन गर्ने त सरकारका निकाय हो नि त। त्यो निकायमा अलिकति क्रियाशीलता चाहिन्छ।
जस्तै सरकारका निकायहरूमा तपाईँ नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिमा पनि रहनुभयो होइन?
हो,
त्यसरी रहँदाखेरि तपाईँले त्यहाँ देखेका कुराहरू, कर्मचारी तन्त्रभित्रका कुराहरू, किनभने स्थायी सरकार भनेको त कर्मचारीहरू पनि हुन्, त्यहाँभित्रका विकृतिहरू, त्यहाँका भ्रष्टाचारहरू, त्यहाँ काम नगर्ने प्रवृत्तिहरू, काम हुन नदिने प्रवृत्तिहरू कस्ता छन्?
कर्मचारी हो। अनि हाम्रोमा अहिले के भयो पछिल्लो चरणमा भन्दा, अहिले यो 4-5 वर्षको यसो हिस्ट्री हेर्दाखेरि कर्मचारी तन्त्रमा हामी काम नगरेर बरु तलब खाए हामी जोगिन्छौँ, काम गर्ने बित्तिकै भ्रष्टाचार भन्छ, यता भन्छ त्यता भन्छ, त्यो होइन नि त। काम नगर्ने पनि भ्रष्टाचार हो। हामी त्यसलाई कसैले पोइन्ट आउट गर्ने? जसले आफ्नो दायित्व पुरा गर्दैन, जस्तै एमडी साहब हुनुहुन्छ, उहाँको अन्डरमा धेरै प्रोजेक्टहरू छन्, उहाँको अन्डरमा धेरै आयोजनाहरू छन्, संरचना छ, त्यसलाई उहाँले क्रियाशीलता लानु भएन, काम गर्नु भएन त उहाँ पनि त त्यसमा दोषी हो त। यहाँ त काम गर्ने भने मलाई दोषी देखाउँछन्, बरु काम गर्दिनँ भन्ने परम्परा भयो। त्यसलाई हामी निरुत्साहित गर्नु पऱ्यो र जसले काम गर्दैन त्यसलाई फायर गर्ने सिस्टम हुनु पऱ्यो।
जागिर मात्रै खाने प्रवृत्ति बढी भयो,
जागिर मात्रै खाने प्रवृत्ति हो, त्यसले विकास हुँदैन।
परिवर्तनसँग त्रास भयो।
अब परिवर्तनसँग त्रास भन्दा पनि कमसेकम काम गर्ने उसले मेन्टालिटी नै भएन कि अफिसमा गएर मैले काम गर्छु भन्ने उसले दिमागमा सोचेन, मैले जागिर जसरी पनि खाने हो खान्छु, त्यो सिचुएसन भयो। त्यसरी विकास हुँदैन।
यस्तो प्रवृत्तिहरू किन छ मुकेश सर?
यसलाई पनि मैले फेरि अघि भने जस्तै कुनै चिजलाई अलग्याएरै हेर्न पनि हुँदैन, यो समग्र संरचनामै यो कुराहरू हेर्नुपर्ने हुन्छ।
एज अ होल नै हेर्नु पर्यो।
यसलाई कमी कमजोरीको रूपमा लिनुपर्छ। अब यसैको पछि लागेर मात्रै भन्ने कुरा केही भएन। अलिकति अप्ठ्यारा कहाँ छन् भन्ने होला भने दुई चिजलाई हेर्नु पर्यो। नीति नियम पनि पूर्ण छ भनेर म भन्न चाहन्न, त्यसमा पनि केही यो त नियमित सुधार गर्दै जानुपर्ने गतिशील चिजहरू हो, समयानुकूल समय सापेक्ष नीति नियममा परिवर्तन गर्दै जानुपर्छ, ती चिजहरू गर्दै जाने। तर अपर्याप्त छ भनेर पनि म भन्दिनँ। उदाहरणको लागि जग्गा अधिग्रहण ऐन 2034 अनुसार हामी जग्गा अधिग्रहण गर्छौँ, नेपाल सरकारसँग त्यो अधिकार छ नि, सरकारको आयोजनाको लागि जग्गा चाहिएमा उसले किन्छ, कानुन त सूचना निकालेपछि त्यो जग्गा सरकारको भइहाल्यो, तर हामी इम्प्लिमेन्ट गर्न सकिरहेको छैनौँ। त्यहाँ कानुन कहाँ दोषी छ र? मैले अघि नै भन्न खोजेको कुरा कानुनलाई कार्यान्वयन गर्ने पक्षमा चाहिँ हाम्रो धेरै कमजोरी देखियो, नियम कानुनलाई नीति नियमलाई कार्यान्वयन गर्ने पक्षमा यद्यपि सुधार गर्नुपर्ने कुराहरू होलान्। हाम्रो खरिद प्रक्रिया सरकारी निकायहरूको एउटा कन्स्टेन्ट के छ भने हाम्रो खरिद प्रक्रिया पनि अत्यन्त झन्झटिलो र चाहिँ तपाईँलाई अलिकति अव्यावहारिक पनि छ र हामी जहाँ पनि भ्रष्टाचार देख्ने। यो कुरो कस्तो रह्यो भन्नु होला भने यहाँ कसले काम गर्यो भन्दा पनि कुनै चिज भयो भने त्यसले त्यहाँ कति खायो भनेर हेर्ने हाम्रो एउटा सोसाइटीको पर्सेप्सन हो। यो गलत हो सही हो यो म अहिले त्यसमा जान चाहन्न। एउटा ठेक्का तपाईँलाई लाग्यो, उदाहरणको लागि तपाईँलाई भरतपुर हेटौडाको प्रसारण लाइनमा जुन ठेकदार छनौट भयो त्यसमा ठेकदार छनौट गर्ने पनि तपाईँसँग स्वतन्त्रता छैन। हाम्रो एउटा प्रोक्युरमेन्ट एक्ट छ, उसले जति लोएस्ट हालोस् तपाईँसँग जजमेन्ट गर्ने क्षमता छैन। उसले लोएस्ट हालेको छ भने त्यो ठेकदारले काम गरोस् नगरोस् तपाईँले दिनै पर्छ। र उसले काम गर्यो, उसले काम पायो, तर 2 करोड रुपियाँ उसँग नभएको कारणले गर्दा उसले काम गर्न सकिरहेको छैन। हामीलाई 5 करोड रुपियाँ उसलाई दिउँ भने अहिले उसले काम सुरु गर्न सक्छ भन्ने लागेको छ, तर हामी पैसा दिन सक्दैनौँ किनभने त्यहाँनिर कन्स्टेन्ट छ। त्यस कारणले खरिदेनमा पनि समय सापेक्ष सुधार गर्नुपर्ने देखिन्छ, अरू चिजमा पनि देखिन्छ। अब व्यवस्थापकीय कमजोरीहरू, मान्छेका प्रवृत्तिमा हुने कमी कमजोरीहरू त छन्। अब पनि जे छ त्यसैलाई लिएर चलाउने त हो, सुधार पनि गर्दै जाने हो। तपाईँले आमूल परिवर्तन गर्न पनि त केही समय लाग्छ नि।
निजी क्षेत्रले हामी लगानी गर्छौँ, हामी विद्युत उत्पादन गर्छौँ भनेर लाइसेन्स लिएका कतिपय कम्पनीहरूले चाहिँ अस्ति विथड्र पनि गर्नु पर्यो होइन। त्यो सिचुएसनसम्म आउँदा केही उदाहरणहरू हेर्नु, जस्तै बुढीगण्डकी आयोजना अध्ययनै गर्नलाई कति लामो लाग्यो भन्ने खालका चर्चाहरू अहिले पनि हुन्छ। त्यस्तो सिचुएसनहरू चाहिँ किन आउँछ? फेसिलिटेसनमा कसको कमजोरी छ त्यसमा?
होइन, अध्ययन गर्न समय त लाग्छ, त्यसको त्यो के के छ नि, 4-5 वर्ष अब हाइड्रो पावर प्रोजेक्ट अध्ययन गर्न लाग्छ, 5-6 वर्ष त्यसको कन्स्ट्रक्सनमा लाग्छ। यो लाग्ने समय त फेरि लाग्छ, एभोइड गर्न सकिन्न। अलिकति 6 वर्षको ठाउँमा घटाएर 5 वर्ष ल्याउन सकिएला, लाग्ने समय त दिनु पनि पर्ने हुन्छ। अब प्राइभेट सेक्टरको पनि के हो भने फेरि नेपालमा सबैभन्दा सजिलो के हो भने गाली गरिदिने र अर्का गल्ती देखाइदिने काम चाहिँ सजिलो काम केही पनि भएन संसारमा, त्यही हो। तर त्यहाँबाट पनि अपेक्षाकृत त हामीले पाएका छैनौँ नि, पिपिए त भएका छन् नि, 2200-2500 मेगावाटको पिपिए भएर त बसिया छ, तर चाहिँ समस्याहरू होलान्, नभएको होइन। तर त्यहाँबाट पनि अपेक्षाकृत हामीले आउटपुट चाहिँ पाउन नसकेको अवस्था छ। र नीति नियम कार्यान्वयन गर्ने कुरामा बेसिकली प्रोक्युरमेन्टको सवालमा त प्राइभेट सेक्टर धेरै स्वतन्त्र छ सरकारी निकायभन्दा, सरकारी निकायको त देखिहाल्नु भएको छ होइन। त्यस कारणले यी समस्याहरूलाई सुधार गर्दै जानु पर्यो। तर त्यो समस्या छ भनेर अड्केर बसेर पनि भएन। अब हाम्रा ओभरसाइट एजेन्सीहरूको पनि त त्यस्तै छ होइन, हरेक समितिबाट हरेक ठाउँबाट निर्देशन मात्रै दिने, नेपालमा त हरेक निकाय निर्देशन मात्रै दिने निकायको रूपमा चाहिँ देखिएका छन्। अब हिजो पनि आएको थियो संसदीय समितिको निर्देशन सरकारले टेरेन भन्ने कुरा, अब कसको निर्देशन कसले टेर्दै जाने के गर्ने धेरै यो जेलिएको छ। अघि यहाँले भन्नुभएको 6वटा मन्त्रालय विभाग कानुनका कुराहरू पनि त जेलिएका छन् नि। सबै आफ्नो ठाउँमा ठुलो वन मन्त्रालयमा जानुहोस्, हरियो वन नेपालको धन भनेको छ, अब वन किन काट्न दिने भन्ने कुरा सुन्दाखेरि ठिकै हो जस्तो पनि लाग्छ। तर यो सबै कुराको प्राथमिकताको निर्धारण गर्ने काम त सरकारको। अनि यहाँले ज्ञान सरले भनेको कुरा ठिक छ, सरकारले भन्नु पऱ्यो नि त। अब लोड सेडिङ अन्त्य गर्ने हो भने 400 केबी हेटौँडा ढल्केबर दुवबी प्रसारण लाइन बनाउने हाम्रो उच्च प्राथमिकता हो। त्यसको राइट अफ वेमा पर्ने जति रुख काट्नुपर्छ त्यो काट्नलाई चाहिँ एक हप्ताभित्रै सम्पन्न गर्ने राज्यका सरै संयन्त्र लाएर भन्यो भने त त्यो प्रसारण लाइन त अर्को 6 महिनामा रेडी हुन्छ त। त्यस कारणले यो त सरकारले प्राथमिकता तोक्नु पर्यो, व्यवहारमा तोक्नु पर्यो भन्ने कुरा गफमा त भएका छन्। आज अहिले सबैको प्राथमिकता ऊर्जा क्षेत्र नै छ, तर व्यवहार र कार्यान्वयनको तहमा जाँदा चाहिँ त्यो चाहिँ इफेक्टिभ देखिएको छैन।
ज्ञानेन्द्र सर, अहिलेको अप्ठ्यारो भनेको नीति नियम र फेसिलिटेसन मात्रै हो त?
होइन, यो कुरा गर्नु अगाडि, यसमा कमेन्ट गर्नु अगाडि अलिकति ब्याकग्राउन्ड हेर्नुपर्छ हामीले। हामी जहिले पनि नकारात्मक सोच र तपाईँको आउन लागेको चिजलाई रोक्ने, विकासलाई रोक्ने बानीमा छौँ। अरुण $5,000 पर्छ, बाटो बन्छ भनेर हामीले चाहिँ विरोध गऱ्यौँ। 5500 डलरको प्रोजेक्ट फेरि आज हामी चमेलिया बनाउँदैछौँ है। खिम्ती र भोटेकोशी जस्ता मेगा निजी क्षेत्रको योजना समेत नेपाल विद्युत प्राधिकरणले चाहिँ सम्झौता गर्नुपर्ने अवस्था आयो है। अब लोड सेडिङको कुरा गर्नुहुन्छ भने तपाईँले भर्खर 13 घन्टा र 14 घन्टामा अलिकति डिफ्रेन्स आयो तपाईँ र यमी साहबको।
13 घन्टा, 2 दिन चाहिँ 14 घन्टा, अरू चाहिँ 13 घन्टा छ।
त्यसलाई 13 नभन्नुहोस्, त्यसलाई 24 घन्टा भन्नुहोस्। म सुते बेलामा बत्ती आउँछ भने त्यो आएको बत्तीलाई म चाहिँ बत्ती भनेर भन्दिनँ। म 2 बजी राति उठेर मेरो काम चाहिँ गर्न, अफिसको काम गर्न सक्दिनँ। त्यस कारण चाहिँ आफ्नो कार्यक्रम समयमा, यानि कि दिउँसोको समयमा मेरो भनौँ न 9 बजीदेखि बा 8 बजीदेखि मेरो चाहिँ दैनिकी सुरु हुन्छ र राति 8 बजीसम्म भने त्यसमा कति घन्टा आयो हेर्नुहुन्छ भने करिब करिब तपाईँको 21-22 घन्टा लोड सेडिङ हामीले चाहिँ माने हुन्छ अहिलेको अवस्थामा। यो भनेको विद्युत पटक्कै छैन। तर मैले फेरि भनिहालेँ 2 वर्षमा निकै राम्रा काम हुँदैछन्, तर त्यो दिगो हुनेवाला छैन है। त्यो 2 वर्षपछि फेरि तेस्रो वर्ष, चौथो वर्ष, पाँचौँ वर्षदेखि फेरि के हुनेवाला छ त, फेरि डिक्लाइन स्टेजमा पुग्नेछौँ। किनभने हाम्रो आफ्नो संयन्त्रमै समस्या छ। पहिलो मैले भनिहालेँ नकारात्मक सोच, कर्मचारी तन्त्रको नकारात्मक सोच। तपाईँ वन मन्त्रालय जानुहोस् वनै ठुलो है, अब गृहमा जानुहोस् गृहै ठुलो है, एकले आपसमा सहयोग गर्दैन है। अब 3 दिनमा हुने काम चाहिँ एमडी साहबको चाहिँ अब सहयोग नपाउँदाखेरि 3 वर्षसम्म भएन। निजी क्षेत्रको अवस्था पनि त्यस्तै छ है, पहिलो। दोस्रो फाइनेन्सियल तपाईँ हेर्नुहुन्छ भने अब कोही मान्छे चाहिँ उता लन्डनबाट उडेर आउँछ, प्रधानमन्त्रीको कानमा खुसु खुसु वायु भर्छ है, 2 पाउन्डको कम्पनी, उसले 9 रुपियाँ 60 पैसामा बत्ती किन्नु पर्ला कि भन्ने चाहिँ क्याबिनेटमा तत्काल पास हुन्छ। हामी जलविद्युत बनिरहेको 5 रुपियाँ 80 पैसामा बेच्दैछौँ, त्यतिमा बेच्न हामी प्रतिबद्ध छौँ। हामीले के भन्यौँ, अब हामीलाई ब्याज महँगो पर्यो, फाइनेन्सियल अलिकति भएन, तपाईँले अरू ऊर्जालाई तपाईँ 9 रुपियाँ 60 पैसा दिनुहुन्छ भने हामीलाई 1 रुपियाँ बढाइदिनुहोस् न, सरकार तयार छैन। तेस्रो म तपाईँलाई इक्जाम्पल दिन्छु, हिजो मात्रै 142 करोडको डिसिजन भएको छ। स्ट्रिट लाइट 10,000वटा पोलमा चाहिँ सोलर स्ट्रिट लाइट राख्ने आयो, अति खुसी लाग्यो। एकछिन त एकदम खुसी भएँ 10 मिनट, अनि यसो सोचेँ स्ट्रिट लाइटमा त स्ट्रिटमा त बत्ती बल्ने भयो बाबा कमल थापाज्यूले गर्दाखेरि, मेरो घरमा त फेरि बत्ती नबल्ने भयो भन्दा म त मेरो के गर्नु पऱ्यो भन्दा स्ट्रिट लाइटको मुनि बसेर बस्नुपर्ने भयो। यसको लागि के गर्नु पर्ला त? स्ट्रिट लाइटको 142 करोडको फोकस चाहिँ तत्काल पास हुन्छ, अति राम्रो, मैले त्यसको विरोध गर्न खोजेको होइन। तर भूकम्पले बिग्रेका योजनाहरूको, इभन सरकारको योजना तामाकोसीको पनि यदि बाटो खोल्नलाई सरकारको तत्परता छैन, प्राइभेट कुरो छोड्नुहोस् तपाईँले, कहिले 110 मेगावाट बिग्रेका योजनाहरू, भूकम्पले बिग्रेका योजनाहरूलाई सरकारले डाकेर ल ज्ञानजीहरू तपाईँको योजना छिट्टो कसरी आउँछ, तेल कति दिनु पर्यो, तपाईँको बाटो कसरी खोल्ने हो, तपाईँको आर्मी अलिकति पठाइदिउँ कि सेक्युरिटीको लागि भन्ने कुरो सरकारले कहिले पनि सोचेन।
किन यस्तो हुन्छ? तपाईँले भने जस्तो अहिलेको चाहिँ सौर्य बत्ती राख्नु पर्यो, स्ट्रिट लाइट राख्नु पर्यो, तुरुन्तै पास हुन्छ, दीर्घकालीन योजनाका कुराहरू हुँदैनन्, किन हो रहेछ?
फेरि मलाई एक त तपाईँको भिजन छैन। अब हामीले प्रधानमन्त्रीज्यूलाई के भन्यौँ भने एफएनसिसिआईले, नेपाल उद्योग वाणिज्य महासङ्घले गलत कुरो कहिले पनि भन्न सक्दैन, आफ्नो स्वार्थको कुरो कहिले पनि भन्न सक्दैन, यसलाई एडभाइजरीको पोजिसन दिनुहोस् हामीलाई, हामी तपाईँलाई 1-1.5 वर्षमा कसरी सहज गर्न सकिन्छ बिजुलीको भन्ने चाहिँ हामीसँग चाहिँ फाउन्डेसन छ भन्दाखेरि हामीलाई अहिलेसम्म कुनै बाटो दिएन। अब नेपाल सरकारको यत्रो ठुलो प्रतिनिधि प्रधानमन्त्रीज्यू लिएर चाहिँ भारत जाने अवस्था छ, हामीसँग कुनै छलफल छैन है। कस्तो हुन्छ, को मान्छे कानमा पुगेर फुसफुस वायु राख्छन्, अब त्यो वायुमा के के जान्छ मलाई थाहा छैन, त्यो वायुमा राम्रा कुरा नराम्रा कुरा, गनाउने वायु है, बास्ना आउने वायु, के वायु जान्छन् त्यो कानमा मलाई थाहा छैन। त्यो बानी बिग्रियो कि राजनीतिज्ञहरूले आफू विज्ञ बन्ने होइन, मन्त्रीज्यूहरूले आफू विज्ञ बन्ने होइन, उहाँले नेपाल विद्युत प्राधिकरणलाई सोध्नु पऱ्यो कि एक वर्षमा लोड सेडिङ अन्त कसरी गर्ने भनेर कहिले सोधिएको छ? आयो प्रोग्राम त आयो, एक वर्षमा लोड सेडिङ अन्त गर्ने भनेर नेपाल विद्युत प्राधिकरणलाई सोधेको छैन, ऊर्जा मन्त्रालयलाई सोधेको छैन, निजी क्षेत्रलाई सोधेको छैन। हामी पनि सरकारको पक्ष हौँ, हामी पनि नेपालदेखि बाहिरका व्यक्ति होइनौँ है, हामी पनि कर्पोरेट वेमा काम गरेका छौँ। त्यो अवस्थामा मलाई के लाग्छ भने राज्यको एउटा यो जुन कसरी लेफ्ट राइट नगइकन, अब तपाईँले हेर्नुभयो 10 वर्षमा 10,000 मेगावाटको हामीले प्रोग्राम ल्यायौँ प्रचण्डजीको टाइममा, अति राम्रो थियो, अगाडि बढ्न सकेन। दोस्रो सरकार आयो, त्यसलाई जम्मै स्क्रैप गरिदियो, 20 वर्षमा 25,000 मेगावाटको प्रोग्राम आयो, त्यो गयो। भरत मोहनजीले फेरि के गर्नुभयो, इमर्जेन्सी लगाइदिनु भयो है, त्यो गयो। फेरि 10 वर्षमा 10,000 मेगावाट फेरि अहिले नयाँ मन्त्रीज्यूले बोलिरहनु भएको छ भने
अहिले 2 वर्षमा लोड सेडिङै अन्त्य भन्ने अर्को।
राज्यको तपाईँको कन्सट्यान्ट उत्तर जाने भए उत्तर जानु पर्यो, पूर्व जाने भए पूर्व जानु पर्यो, कहिले पूर्व जाने कहिले पश्चिम जाने, कहिले जलस्रोतलाई ओहो यही हो सबै कुरो, जलस्रोतले देशको विकास गर्नुपर्छ भनेर भन्ने, कहिले फेरि वायु ऊर्जाको कुरा गर्न थाल्ने। म वायु ऊर्जाको विरोधी होइन, मसँग वायु ऊर्जाको पहिलो लाइसेन्स मसँग छ, मैले पनि कोसिस गरेँ हो, यो देशमा सम्भव छैन। प्रचण्डजीले मलाई लिएर जानुभएको थियो डेनमार्क, हामी बस्यौँ एक वर्ष उहाँसँग लडाइँ गऱ्यौँ। मैले प्रधानमन्त्रीज्यूलाई पनि एउटा उहाँको मान्छे मार्फत खबर पुर्याएको थिएँ कि एकचोटि प्रचण्डजी र उहाँहरू बसेर चाहिँ हेर्नु पऱ्यो कि यो प्रचण्डजीले चाहिँ वायु ऊर्जा गर्छु भनेको किन एक वर्षमा सक्नु भएन होइन। ऊर्जा जहाँबाट पनि सम्भव छ, तर त्यसको अफोर्डेबल छ कि छैन। जस्तो वायु ऊर्जा त आयो नि, अस्ति फापरबारीमा वायु ऊर्जा आयो, 45 करोड प्रति मेगावाट, प्रति युनिट तपाईँको 51 रुपियाँ प्रति युनिट। के त्यो देशको ऊर्जा हुनसक्छ? त्यो गाउँको लागि गरौँ हामी है, एउटा सब्सिडी लिएको प्रोग्राममा त्यो गर्नु सकिन्छ। त देशमा तपाईँको 30,000वटा फापरबारीमा राखे जस्तो वायु ऊर्जा राख्न सकिन्छ? म वायु ऊर्जाको फेरि विरोधी होइन है, म आफै कोसिस गरेँ हो। मलाई के लाग्छ भने हाम्रो राजनीतिक संयन्त्रमा गनाएको यो वायु चाहिँ सुन्ने बानी छ कि, त्यो सुन्न बन्द गर्नु पर्यो, कर्पोरेट सुन्नु पर्यो। एक्सपर्ट भनेको इन्डिभिजुअल हुन सक्दैन है। आज हामी तिनजनाको विचार अलिअलि 20% फरक पर्ला, 80% विचार एउटै हुन्छ देशको लोड सेडिङ अन्तको लागि भने त्यो एक्सपर्टिज राज्यले युज गर्न सक्यो भने मलाई लाग्छ सायद राज्यले चाहिँ एउटै डाइरेक्सन लिन सक्छ। नत्र कहिले वायु सुन्छ, कहिले सोलर सुन्छ, कहिले ब्याट्री सुन्छ, कहिले जियोथर्मल सुन्छ, राज्य अगाडि बढ्दैन।
मोहनजी, दिगो विकास कसरी गर्न सकिन्छ त विद्युतको? अघि उहाँले भन्नुभयो नि अब 2 वर्षमा लोड सेडिङ अन्त्य हुने खालका प्रोजेक्टहरू त ल कम्प्लिट होलान्, त्यसको 2 वर्ष पछाडि फेरि लोड सेडिङ सुरु हुन्छ।
होइन, मैले अघि नै पनि प्रसङ्ग थोरै कोट्याएँ। हामी यो चिम बाल्ने मात्रै हिसाब गर्ने हो कि ऊर्जाको, हामी समग्र विकासको मोडललाई पनि भोलि गएर हामीले ऊर्जाको अलिकति सिनारियो साउथ एसियादेखि लिएर ओभरअल संसारमा के छ त ऊर्जाको उपयोग भनेर भन्दाखेरि हामी नेपालीले पर क्यापिटा पर इयर अहिले जम्मा 125 युनिट बिजुली उपयोग गरिरहेका छौँ। त्यही भारतमा हेर्ने भने अहिले 1000 युनिट भइसक्यो, 1000 unit per capita per year. चाइनामा जाने भने 4000 छ, कोरियामा जाने भने 14,000 छ र नर्वेमा जाने भने 24,000 भयो। भनेपछि हामी इन्डिया जति जाने हो कि चाइना जति जाने हो कि कोरिया जति जाने हो त्यो त फिक्स हुनु पऱ्यो नि त। हामी खालि जहिले पनि टुकी बाल्ने हिसाब मात्रै गर्ने हो ऊर्जामा। जबसम्म हामी त्यसरी अलिक ब्रोड भिजनको साथ हामी अगाडि आउँदैनौँ, योजना बनाउँदैनौँ र कार्यान्वयनमा लाग्दैनौँ, तबसम्म यो दिगो विकास हुँदैन। हामी अहिले 2 वर्षपछि लोड सेडिङ मुक्त हुन्छ, हामी योजना आउँछौँ भनेर हामी त्यो के गरेका भने यो डिप्रेस डिमान्ड भन्नु अघि मुकेश सरले, त्यसको आधारमा मात्रै यो 2 वर्षपछि बर्खायाममा हामी लोड सेडिङ न्यून हुन्छ, कम्प्लिट हुने कि न्यून हुन्छ, त्यो डिप्रेस डिमान्डमा लागेर भएन। हामी त अहिले पनि हामीसँग 1300 डिमान्ड भन्नु छ। मैले भन्छु अहिले आजको दिनमा 3000 मेगावाट हामीसँग भयो भने पनि 3 महिनापछि फेरि के हुन्छ, हामीसित डेफिसिट हुन्छ। इनर्जीले मार्केट आफै खोज्छ, हामीसँग इनर्जी नै छैन, हामीसँग विकल्पै छैन। विकल्प नभएपछि त हामी ग्यासमा पछि लाग्छौँ अथवा डिजेलको पछि लाग्छौँ। हाम्रा बेला बेलामा अघि ज्ञान सरले भन्नुभयो हाम्रा हावा चलिरहेछन्, कहिले डिजेलको हावा चल्छ थर्मल प्लान्ट भन्छ, कहिले सोलरको हावा चल्छ सोलर प्लान्ट भन्छौँ, कहिले वाइन प्लान्ट भन्छौँ। त्यसपछि अस्ति त आएको थियो ग्राभिटी प्लान्ट अरे, अब अमेरिकी साइन्टिस्ट आयो अरे, हाम्रो सरकारका केही साथीहरूलाई, मन्त्रीहरूलाई, नेताहरूलाई भनिदियो अरे ग्राभिटीबाट इनर्जी। उसले अमेरिका किन गरेन त्यो ग्राभिटीबाट? त्यो हावातिर नलगाउँ। दिगो विकास गर्ने हो भने ऊर्जामा दिगो विकास गर्नलाई के गर्नुपर्छ भने 1 नम्बरमा नि हाइड्रो पावरको विकल्प हाइड्रो पावर हो, 2मा नि हाइड्रो पावर हो, 3मा नि हाइड्रो पावर हो, 5औँमा नि हाइड्रो पावर हो। त्यसपछि बल्ल अरू सोचौँ। त्यो जबसम्म त्यसरी गइँदैन, हाम्रा मन्त्रीहरू अघि भन्नुभयो कसैले हावातिर लगाइदिन्छन्, कसैले सोलरतिर लगाइदिन्छन्, कसैले ग्राभिटीतिर, कसैले थर्मलतिर, त्यसरी उहाँहरू अनेकतिर नलागेर एउटा घोडाको लगाम लागे जसरी गरेर हाइड्रो पावरमा लाग्नु पर्यो। त्यसपछि बल्ल दिगो विकास हुन्छ।
मुकेश सर, के हुन सक्छ विकल्प? अहिले जस्तै सरकारले उहाँहरूले भने जस्तै सरकारले विभिन्न विकल्पहरू ल्याए ऊर्जा उत्पादनका लागि, ऊर्जाका लागि विशेष गरी त्यो ऊर्जाका लागि ल्याएका विकल्पहरूभन्दा सबैभन्दा महत्त्वपूर्ण भनेको त जलविद्युत नै होला, त्यो त जगजाहेरै छ। यद्यपि त्योदेखि बाहेकका विकल्पहरू के हुन सक्छन् र त्यो विकल्पहरूलाई प्रयोग गर्दै जलविद्युतलाई विकास गर्दै लग्यो भने एक ठाउँ गएर मिट गर्न सकिन्छ कि, त्यस्ता केही योजनाहरू के छन्?
होइन, सैद्धान्तिक रूपमा मोहनजीले भनेको कुरामा विमति जनाउनु पर्ने ठाउँ केही पनि छैन। र यो इनर्जी मिक्स कन्सेप्टमा जाँदा अब यो कम्बिनेसन अफ चाहिँ अब स्टोरेज, आरओआर, पिआरआरमै जानुपर्छ, त्यो नै मोर सस्टेनेबल हुन्छ। तर अब वैकल्पिक ऊर्जालाई चाहिँ केही हदसम्म प्रमोट पनि गर्नुपर्ने हुन्छ। तर बेसिक चाहिँ हामीले हाम्रो डिपेन्डेन्सी र फोकस चाहिँ हाइड्रोमै हुनुपर्छ र भइ पनि राखेको छ, त्यो भइ पनि राखेको छ। तर अब यो अल्टरनेटिभ इनर्जीमा अब केही सीमित क्वान्टमको निम्ति यो चिजलाई पनि प्रमोट गरेर जाँदा त्यसमा धेरै आपत्ति गरिहाल्नु पर्ने केही जस्तो त लाग्दैन। त्यस कारण यही हो। र मेन कुरा चाहिँ अब हामीले आन्तरिक चाहिँ उत्पादनबाट नेपालमा दिगो ऊर्जा सुरक्षा नीतिमा जाँदाखेरि ऊर्जा सुरक्षामा भर पर्ने हो भने त फेरि पनि स्टोरेज प्रोजेक्टमा त हामीले फोकस गर्नै पर्छ। त्यो फोकस नगरिकन जति गफ गरे पनि फेरि हामी जहाँको त्यही नै हुन्छौँ। मैले अघि नै फेरि भने जोड्न चाहेँ, लोड सेडिङ न्यूनीकरण गर्ने एउटा विषय हो, त्यो चाहिँ अब ट्रेडिङ गरेर पनि भारतबाट आयात गरेर भए पनि न्यूनीकरण हुनसक्छ। तर भविष्यलाई हेर्ने हो भने अहिलेका जस्ता गतिरोधमा हामी चाहिँ ढुक्कका साथ यदि आत्मनिर्भर भएर बस्ने हो भने त हाइड्रो पावरको हामीसँग विकल्प छैन, किनभने यो नै सबभन्दा दिगो हो, हाइड्रो पावरको विकल्प छैन। र हाइड्रो पावरभित्र पनि स्टोरेज प्रोजेक्टमा चाहिँ फोकस गरेर त्यसमा कन्सन्ट्रेट गरेर जानुको विकल्प छैन। सरकार स्टोरेज प्रोजेक्टमा जाने, निजी क्षेत्रलाई चाहिँ आरओआरमा चाहिँ आकर्षित गर्ने, लगानी मैत्री वातावरण पनि बनाउने, अलिकति आकर्षक रेट पनि दिने, त्यो ढङ्गले गयो भने सरकार र निजी क्षेत्र मिलेर यो हाइड्रो पावरको सेक्टरमा चाहिँ
अहिले के के गर्दैछ नेपाल विद्युत प्राधिकरण?
अब अहिले नेपाल विद्युत प्राधिकरणले उत्पादनतर्फ आफ्ना सहायक कम्पनी मार्फत तामाकोशी 456 मेगावाट चाहिँ निर्माणाधीन छ। परिस्थिति सामान्य रहेको अवस्थामा 2 वर्षभित्र त्यो सकिन्छ। यो महाभूकम्पको ठुलो प्रभाव रह्यो त्यसमा र यो नाकाबन्दीले पनि त्यसको चाहिँ अपरेसन डेट अलिकति सरेको छ। त्यसपछि चिलिमे जलविद्युत कम्पनी अन्तर्गत 217 मेगावाटको निर्माणाधीन आयोजनाहरू छन्, तिनीहरू पनि करिब 2 वर्षभित्र सम्पन्न हुन्छ। र हामी आफैले निर्माण गरिराखेका अहिले त्रिशुली 3A चमेलिया र कुलेखानी आयोजनाहरू छन् जसको प्रगति अपेक्षाकृत राम्रो छैन। र प्रसारण लाइनमा अहिले हाम्रो फोकस छ। प्रसारण लाइनतर्फ चाहिँ म यहाँलाई भन्न चाहन्छु, प्रसारण लाइनमा हामीले कन्सन्ट्रेट गरेर चाहिँ यो अहिले पूर्व पश्चिम जुन बर्दघाटदेखि तपाईँलाई दुहबीसम्मको 220देखि 400 केबीको प्रसारण लाइन बनाउँदैछौँ। त्यसपछि यो अहिले ढल्केबर मुजफ्फरपुरको प्रसारण लाइन पनि नेपाल विद्युत प्राधिकरणकै मेजर सेयर रहेको चाहिँ कम्पनी अन्तर्गत चाहिँ हामीले बनाइराखेका छौँ। त्यसै गरी मर्स्याङ्दी काठमाडौँ, तामाकोशी काठमाडौँ लगायतका सबै प्रसारण लाइनहरूको अहिले हामी खरिद प्रक्रियामा अगाडि बढेका छौँ। एउटा प्रक्रिया यो ट्र्याकमा आएको छ र परिस्थिति अनुकूल भयो भने 3 वर्षभित्र त यो प्रसारण लाइनको पनि म कुनै पनि समस्या देख्दिनँ। त्यस कारणले भविष्य छ, ठिकै कुरा गर्नुभयो।
वितरण र व्यवस्थापनमा पनि समस्या छ है, जति बिजुली छ त्यसको पनि
वितरण प्रणालीमा ठुलो समस्या देखियो। वास्तवमा हाम्रो वितरण प्रणाली को कमजोरी चाहिँ यसपटक चाहिँ उजागर भयो,
थाहा भयो। यतिखेर धेरैले केही ठुलो चिजै परेन, इन्डक्सन चुलो चलाउँदा कसरी चाहिँ ट्रान्समिटर पड्किने खालको बनाएको रहेछ भन्ने चिज पनि सर्वसाधारणले महसुस गरे नि। हामी
समस्या उजागर भयो। एकजनाले चलाइदिएको भए त केही थिएन, सबैले चलाउनु पऱ्यो, एकैपटक चलाइदिँदाखेरि यो उजागर भयो र यो यसलाई चाहिँ हामीले सुधार्न पर्छ र यो मास्टर प्लान बनाउने तयारी भएको छ। र अब यो डिस्ट्रिब्युसन प्लानलाई कमसेकम राजधानीको वितरण प्रणालीलाई चाहिँ अलिकति स्थिर चाहिँ बनाउन र अलिकति चाहिँ राम्रो पनि बनाउन जरुरी छ। त्यसका निम्ति हामीले गृह कार्य सुरु गरिसकेका छौँ।
यसो काम गर्दै हुनुहुन्छ, जस्तै बाटोमा हिँड्दाखेरि नि तारमा कहाँ अल्झिएर लडिएला जस्तो पनि छ, बाटो त्यस्तै कुरूप भएको छ। वितरण प्रणालीलाई हेर्दा नि कहाँ कसरी पुगेको छ, कुन तार कहाँ गएर जोडिएको छ भन्नेदेखि लिएर कहाँ कसलाई करेन्ट लाग्छदेखि लिएर अहिले यहाँले भने जस्तो कति प्रयोग गर्छन् र त्यो प्रयोग अनुसारको क्षमताका ट्रान्समिटरहरू, त्यो खालका वायरहरू प्रयोग भएका छन् कि छैनन् भन्ने खालका चिजहरू त कहिले होला विद्युत प्राधिकरणले त्यसमा ध्यान दिन पाउने?
अब यो लत्रिने तारहरू चाहिँ अब यो धेरै यो टेलिफोनको तारहरू होला, विद्युत प्राधिकरणका चाहिँ काहीँ केही समस्या होला त्यस्तो चाहिँ अलि छैन। त्यही पनि यो खालको वितरण प्रणालीले सहरको ब्युटी चाहिँ बिगारेको छ। त्यस कारणले यसलाई गर्न जरुरी छ।
अन्डरग्राउन्ड भए अझ राम्रो हुन्थ्यो।
हामीले यसको मास्टर प्लान बनाइराखेका छौँ र यो विषयमा गम्भीर गृह कार्य भएको छ। हिजै पनि यस विषयमा छलफल भएको छ र यो चाहिँ नयाँ ढङ्गको वितरण प्रणालीमा हामी चाहिँ गइसकेका छौँ। अब यसलाई कार्यान्वयनमा ल्याउन त केही समय त लाग्छ।
अब ज्ञान सर, यतिखेर लोड सेडिङ भएन भने हामीलाई दर्शकहरू धेरैले हेरिरहनु भएको छ, लोड सेडिङ नभएका ठाउँमा उहाँहरूलाई पनि जान्न मन होला, विद्युत उत्पादनमा विविध ठाउँमा पुग्दाखेरि सम्भावनाहरू कति देखिन्छन्, सजिला सम्भावनाहरू?
होइन त, यो यस्तो हो, यो चामल छ, दाउरा छ, सलाई छ, सबै कुरो छ, पकाउन नजानेको भान्से जस्तो अहिलेको अवस्था छ। म 1.5 वर्ष अगाडि भारतीय प्रधानमन्त्री मोदी आउँदाखेरि उसले के भनेको थियो भने, नेपालमा बत्ती रहन्छ, पहिला म तिमीहरूलाई बत्ती दिएर उज्यालो गर्छु, त्यसपछि तिमीहरूमा बत्ती बढी भएपछि म लान्छु भनेर भन्दाखेरि हामी चाहिँ हाँसेर बस्यौँ। त्यसमा एउटा गुह्य कुरो है, उसले गिज्याएको त पक्कै होइन होला, उसले नेपालको सहयोगलाई भने होला भन्छु म पक्कै पनि है। गुह्य कुरो के थियो भने आखिरमा अस्ति के आयो न्युजमा तपाईँको कान्तिपुरमा 900 मेगावाट बिजुली भारतबाट आयात गर्नुपर्ने 2017मा हाम्रो डिपेन्डेन्सी अझ बढ्यो, यी कुरा आयो। पहिलो कुरो के बुझ्नु पऱ्यो भने बिजुलीमा राजनीति हुँदैन, पानी बिजुलीमा राजनीति पहिले गर्न हुँदैन, हामी गरेर बसेका छौँ है। अब भारतीय बत्ती अहिले हेर्नुहुन्छ भने 40% त भारतीय बत्ती आएको छ। अहिले भारतीय बत्ती नआएको अवस्थामा एमडी साहबको लोड सेडिङ त त्यो 13 घन्टाबाट 21 घन्टा त आफै पुग्नेवाला छ। त्यो अवस्थामा अहिलेको पहिलो सरकारले गर्ने भनेको जनतालाई हामीले धेरै ठगिसक्यौँ, जनतालाई हामीले चाहिँ अब कुनै पनि हालतमा उज्यालो दिनुपर्छ भन्ने भावनाले हेर्नौँ है। त्यसले गर्दा हामीले के गर्यौँ भने जनतालाई यस्तै अँध्यारो राख्यो भने चल्छ, मन्त्री क्वार्टर उज्यालै छ, हाम्रा महलहरू उज्यालै छन् भन्ने भावनामा चाहिँ जनता अब झुकेर बस्नेवाला छैन। त्यो अवस्थामा मलाई के लाग्छ भने अहिलेको सबैभन्दा ठुलो समस्या भनेको भारतबाट बत्ती ल्याएर लोड सेडिङ अन्त गर्ने, बनिरहेका भूकम्पले बिगारेका प्रोजेक्टलाई सक्दो छिटो बनाउन सरकारले तुरन्त लागेर सहयोग गर्ने, बनिरहेका प्रोजेक्टहरूलाई ल 24 महिनामा बन्छ भन्छ भने तिमी 18 महिनामा गर, तिमीलाई के सहयोग चाहिन्छ, वा तिमीलाई अलिकता प्राइस पनि बढाउनु पर्छ कि तिम्रो खर्च बढ्छ भने, वा तिम्रो खर्च बढी हुन्छ भनेर तिमीले चाहिँ 24 घन्टा साइट चलाएको छैन कि रातिको समयमा साइट चलायो भने 6 घन्टा छिटो बत्ती आउँछ कि। सरकार यसमा लागेकै छैन। सरकार त स्ट्रिट लाइटमा लागेको छ, सरकार त वायु ऊर्जामा लागेको छ, सरकार त भारतीय बिजुली भनेपछि उसलाई चाहिँ एलर्जी छ एक किसिमले भन्ने भए। र भारतीय राजदूतले अस्ति भन्नुभयो भने अब 80 मेगावाट चाहिँ आउने हप्ता लानुहोस्, हामी तयार भइसक्यौँ, 200 मेगावाट 2 वर्षमा लानुहोस्, 900 मेगावाटसम्म हामी चाहिँ 3 वर्षमा तपाईँलाई दिन सक्छौँ, हाम्रो बिजुली सस्तो पनि छ भनेर भनिदिनु भयो। मलाई के लाग्छ भने प्राइभेट सेक्टरको कुरा गर्दाखेरि प्राइभेट सेक्टरलाई यसमा अहिले अट्र्याक्सन छैन। प्राइभेट सेक्टरले जग्गामा पैसा लगायो भने जग्गामा बढी फाइदा हुन्छ है, कुनै पनि उद्योग व्यापार गर्नुहोस् योभन्दा बढी फाइदा हुन्छ है। प्राइभेट सेक्टर तपाईँ भन्नुहुन्छ भने करिब 45-50 वटा प्राइभेट सेक्टरका योजनाहरूमा खिम्ती, भोटेकोशी, बुटोल पावर कम्पनी र धेरै पहिला 10 वर्ष पहिला बनिसकेका ऋण चुक्ता भइसकेका दुईटा तिनवटा योजना छोड्नुहोस्, 35-40 वटा योजना तपाईँको लसमा छ है। आज निजी लगानीकर्ताले लगानी गरेको प्रतिफल एक पैसा पाएको छैन, किनभने उसले तपाईँको 5 रुपियाँ 80 पैसामा अहिले बल्ल नयाँ मूल्य पाएको छ, जबकि उसले सोलर लगायो भने उसले 9 रुपियाँ 60 पैसा पाउँछ, वायु लगायो भने 9 रुपियाँ 60 पैसा पाउँछ भने ऊ किन हाइड्रोको पछि लाग्ने? राज्यले यसलाई मेन स्ट्रिम लाइन फोकस गर्न सकेको छैन। त्यस कारण जलविद्युतको विकल्प केही पनि छैन। ठिक छ, हामी अरू पनि गरौँ न, नगर्ने होइन, तर मलाई दुःख कहाँ लाग्छ भने गाउँको मान्छेलाई सब्सिडी दिने कुरो ठिकै हो, म 5 करोड घरमा बस्ने मान्छेलाई 2.5% ब्याजमा चाहिँ सोलर लाउन प्रोत्साहित गर्ने राज्यको कस्तो नीति हो? सोलरको विरोध गरेको होइन, मेरो अफिस सबै सोलरमा चल्छ, तर 2.5% ब्याजमा म करोडपतिलाई चाहिँ राज्यले मलाई सहयोग गर्ने, यसको सहयोग तपाईँको यदि यो जलस्रोतमा गएको भए मलाई के लाग्छ भने, अब म तपाईँलाई सानो इक्जाम्पल दिन चाहन्छु। भारतमा पहिलो रिन्युएबल इनर्जी आउँदाखेरि 17 रुपियाँ भारुमा किनिएको थियो, त्यो भनेको 28 रुपियाँमा किनेको थियो। 28मा किन्दाखेरि उनीहरूले 4 रुपियाँमा बेच्नु पर्थ्यो, 5 रुपियाँमा बेच्नु पर्थ्यो र यति ठुलो लस थियो। तर होइन, ऊर्जा हामीलाई चाहिन्छ, यसले हामीलाई एउटा बिउ राख्छ, इनिसिएसन गर्यो र त्यही सोर्स अहिले तपाईँको 5 रुपियाँ 5.5 रुपियाँमा आइसकेको अवस्था छ। जबकि अहिले मलाई के लाग्छ भने अझ पनि राज्यले जलस्रोतलाई मेन स्ट्रिममा लिन सकेको छैन। राज्यले अहिले पनि विकल्पै खोजिरहेको छ जसको विकल्पै छैन। त्यसकारण यो विकल्प खोज्न छोडेर बनिरहेका योजनाहरू, बनिरहेका ट्रान्समिसन लाइन, भारतसँग बनिरहेका इन्टरकनेक्सन जस्तो 100 मेगावाट तत्काल ल्याउन सकिन्छ बाबा, रक्सोल र अमलेखगञ्ज र तपाईँ कटिया कुसुवा लाइन सिद्ध्यायो भने पैसा पनि चाहिँदैन, भारतीय सरकारले दिएको अवस्था छ भने हामी जग्गा दिन सक्दैनौँ भने कमी कमजोरी तपाईँको जलस्रोतको क्षेत्रमा मात्र होइन कि सम्पूर्ण हाम्रो ब्युरोक्रेटिक सिस्टममा, हाम्रो पोलिटिकल सिस्टममा, हाम्रो प्राइभेट सिस्टममा जताततै हामी के समस्या छ। त्यो समस्याको समाधान नगर्दाखेरि तत्काल झिलिक्क बत्ती चाहिँ 2 वर्षमा आउनेवाला छ, अर्को 2 वर्षमा फेरि झिलिक्क निभ्नेवाला छ।
अब हामी अन्त्यतिर छौँ। मनराजजी, यो समयमा सर्वसाधारणलाई के भन्नुहुन्छ, कस्तो सिचुएसन छ जसले अहिले हामीलाई हेर्दै हुनुहुन्छ?
हजुर,
अघि मैले भने नि लोड सेडिङ भएन भने हेरिरहेका दर्शकहरूलाई यस्तो यस्तो सिचुएसन हुँदैछ है अब बिजुलीको क्षेत्रमा भनेर।
अघि मैले थोरै अगाडिको प्रसङ्ग पनि फेरि कोट्याउन चाहन्छु। जस्तै अहिले सरकारले 2.5% ब्याजमा सहरहरूमा सोलर बाँड्दैछ होइन, सोलर हाल्नलाई फोर्स गर्दैछ, बाँड्दैछ भन्दा पनि फोर्स गर्दैछ। अब त्यो सोलर सबैले घर घरमा सोलर राखेर भोलि गएर त्यो ब्याट्री जम्मा भएर त्यो ब्याट्रीलाई डिस्पोजल गर्ने कहाँ हो? इन्भाइरोमेन्टका कुरा गर्ने हाम्रो सब फेरि सरकारका साथीहरू, इन्जिनियर साथीहरू अथवा समग्रमा इन्जिनियरिङ पोइन्टबाट मैले यसलाई खालि थोरै मात्र जोड्न खोजेँ। भोलि यदि हामीले कन्टिन्यू लाइन दिन्थ्यौँ, डेडिकेटेड 24 घन्टा लाइन आउँथ्यो भने त्यो सोलरको बिजुलीलाई बल्ल त्यसले के गर्थ्यो, हामीले ग्रिडमा लान सक्थ्यौँ। त्यो मानेमा त्यो सोलर काम नहुन्छ। जति बेला त्यो सोलर कति बेला काम लाग्छ भने भोलि गएर लोड सेडिङ मुक्त देश बनायो भने हामी त्यति बेला त्यो सोलरको बिजुली काम लाग्छ। अहिले त्यो सोलर उसले जतिसुकै ठुलो प्लान्ट आओस् उसले घरमा ब्याट्रीबाट स्टोर गरेर प्रयोग गर्ने हो र त्यो सोलर उसले बढी भएको कसैलाई दिन पनि सक्दैन। र आफूले के भयो त, एउटा एनइएको बिजुली पनि जोडिएको छ, सरकारको बिजुली, एनइए भनेको त सरकारको संस्था हो, सरकारको बिजुली पनि चलेको छ सोलर। उसले हामी यत्रो पैसा त्यतातिर लगाउनुभन्दा हाइड्रो पावरलाई विकल्प अर्को छैन अहिले तत्काललाई। हाइड्रो पावरको विकल्प भनेको हाइड्रो पावर हो, हाइड्रो पावरमा लागौँ सबैले, हाइड्रो पावर एकचित्त भएर। किनभने मैले के भन्छु भने सरकारले गरेन अथवा सरकारका कर्मचारीले गरेनन् भन्दा पनि हामी सबै पोजिटिभली हाइड्रो पावरको विकल्प अर्को छैन, हाइड्रो पावरमा लागौँ, हाइड्रो पावर कहाँ कहाँ समस्या छन् त्यो सबैले पोजिटिभली समाधानमा लागौँ र राजनीतिमै हाइड्रो पोलिटिक्स गरौँ। यहाँ काङ्ग्रेस, एमाले, माओवादी के के पार्टी भन्दा पनि अब हाइड्रो राजनीति गर्नुपर्ने बेला भएको छ। जबसम्म हामी हाइड्रो पोलिटिक्समा लाग्दैनौँ र तबसम्म हाइड्रो विकास हुँदैन र दिगो विकास पनि हुन्न। हामी जे जे गफ गर्छौँ अहिले यहाँ हामी गफ गर्दैछौँ, यो टिभी फोरकास्ट हुँदैछ, त्यसमा पनि ऊर्जाको ठुलो महत्त्वपूर्ण रोल छ। जबसम्म ऊर्जाको महत्त्व हामी बुझ्दैनौँ तबसम्म हामी लोड सेडिङ हटाउँछौँ, हामी उज्यालोमा बस्छौँ र 2 वर्षपछि केही घट्छ भन्ने हामी उही कल्पना गर्ने मात्रै बस्ने हो। जस्तै एनइएको पक्षबाट हेर्नुहुन्छ भने स्पिल इनर्जीका धेरै कुरा आए, अहिले पनि एनइएका कति साथीहरूले स्पिल इनर्जीका कुरा गर्नुहुन्छ। म 2011मा त्यहाँ छँदाखेरि 16मा त 20 अरबको इनर्जी स्पिल हुन्छ भन्ने कुरा आएको थियो। कहाँ छ स्पिल अहिले? अहिले त हामी 16मै छौँ। हामी त्यो कागजी काममा नजाउँ, कागजी कुरामा नलागौँ।
हाम्रो इनर्जीले उत्पादन गरौँ, मार्केट खोज्छ। र सरकार भनेको के हो भने सडकमा पचासौँ अरब खर्च गर्छ वर्षको, खानेपानीमा पचासौँ अरब खर्च गर्छ, त्यसबाट उसले आम्दानी खोज्ने। सरकारले पचासौँ अरब हाइड्रो पावरमा लगाउनु पर्यो, त्यो पनि रिजर्भर प्रोजेक्टमा सरकार लाग्नु पर्यो।
मुकेश सर, अन्तिममा अब सिचुएसन बिटर ट्रुथ भन्छौँ नि हामी, तितो यथार्थ के पनि छ भने अहिले जनताले सर्वसाधारणले घरमा बत्ती नआउँदा, खाना पकाउँदा पकाउँदै झ्याप्प लाइन जाँदाखेरि, आएको लाइन पनि पिलपिल मात्रै बल्दा, भोल्टेज नआउँदाखेरि कि त सरकारलाई गाली गर्छन्, त्यो पनि नगर्नेले विद्युत प्राधिकरणलाई गाली गर्छन्।
हजुर,
के भन्नुहुन्छ उहाँहरूलाई?
एकदम। सर्वप्रथम अहिले जनताको घर घरमा बिजुली पुर्याउने दायित्व विद्युत प्राधिकरणकै हो र हामीले जनताले सोचेअनुसार डेलिभरी गर्न सकेको तितो यथार्थलाई हामीले स्वीकारेका छौँ र म यसमा नेपाली जनता समक्ष दुःख पनि प्रकट गर्न चाहन्छु। तर सँगसँगै म के भन्न चाहन्छु भने हामी इमान्दारिताका साथ सीमित साधन स्रोतका बावजुद पनि हाम्रो इमान्दारितामाथि तपाईँहरूले शङ्का नगरिदिनु होला। हामीले प्रयास गरिराखेका छौँ। समग्र देशको परिस्थिति सबैको अगाडि जगजाहेर नै छ। त्यस कारणले तपाईँहरूले गर्ने गाली र आलोचना हाम्रो लागि मार्गदर्शन नै हो। त्यसबाट हामी रिसाउनु पर्ने कुनै कारण छैन। त्यो जनताको हक हो। जनताले सरकारलाई गाली नगरे कसलाई गाली गर्ने, त्यो आक्रोशभित्र पनि विकासको एउटा चाहना लुकेको छ भन्ने मलाई लाग्छ। र तर जति दुःख पायौँ हामीले पायौँ, भावी दिन अत्यन्तै उज्याला छन् र अघि हामीले प्रतिबद्धता गरे जस्तै आउने बर्खायाममा सम्भवतः यहाँहरूले लोड सेडिङ भोग्नुपर्ने छैन भन्ने मेरो विश्वास छ। र एक वर्षभित्र आधारभूत रूपमा यो सुखायाममा पनि लोड सेडिङ न्यूनीकरण हुनेछ र 2 वर्षभित्र हामी फेरि यसरी तपाईँको अगाडि बसेर लोड सेडिङ कति घन्टा गर्ने के गर्ने भन्ने विषयमा बहस गर्ने वातावरण हामी निर्माण गर्दैनौँ। यो मेरो नेपाल विद्युत प्राधिकरणको तर्फबाट नेपाली जनता समक्ष प्रतिबद्धता हो।
धन्यवाद, बडो राम्रो प्रतिबद्धता पनि गरिदिनु भयो, यस्तै होस्। यहाँहरू तिनैजनालाई सहभागिताका लागि पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
सरोकार आजलाई यति नै। सरोकारका बारेमा केही प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुन्छ, प्रतिक्रिया लेख्न सक्नुहुन्छ sarokar@kantipurtv.com मा। हामीलाई बिदा दिनुहोस्, नमस्ते।